अनि कता हो कता? यहाँ भात सात पाकिसक्यो, ड्युटी जाने होइन?
के?
ड्युटी जानला होइन? भात पाकिसक्यो, अब खाएर जाऊ।
अनि यस्तो जुत्ता लगाएर ड्युटी जान्छ मान्छे?
अनि कहाँ जाने त, कहाँ?
माइतीघर, माइतीघर जिएनजीको आन्दोलन छ, थाहा छैन?
के अरे?
जिएनजीको आन्दोलन।
जेएनजीको आन्दोलन छ? अनि जेएनजी भने के हो थाहा छ कि थाहा छैन फेरि?
थाहा भएन त मलाई त। जिएनजी भनेको युवा पुस्ता, युवा पुस्ता हो। म युवा, युथ हो, युथ। अनि म आन्दोलनमा नगएर को जान्छ?
जेएनजी भनेको 18 वर्षदेखि 28 वर्षसम्म मात्र हो रे, थाहा छैन? तिम्रो उमेर कति भयो?
18 वर्षदेखि 28 हो। कसले भन्यो फेरि?
कसले भन्यो?
युवाहरूको आन्दोलन हो, युवाहरूको।
तिमी युवा हो त, युवा भन्दा त बुढो भइसक्यो।
ल 28 वर्षसम्म मात्र हो?
18 वर्षदेखि 28 वर्षसम्म मात्र अरे जाने।
हावा कुरा नगर।
कस्तो हावा, युट्युबभरि फेसबुकभरि आइरहेछ है।
पुरा आज पुरा युथहरूको आन्दोलन छ माइतीघरमा। कुनै पार्टीमा नलागेको, सबै नेचुरलहरूको आन्दोलन हो। म पनि कुनै पार्टीमा छैन। म पनि यो फेसबुक के अरे युट्युब यो सामाजिक सञ्जालहरू सब बन्द भयो। त्यही भएर आज जेएनजीले आन्दोलन घोषणा गरेको छ 11 बजे सोमबार। त्यही भएर म जान लागेको, आज कामसाम फाँडिहाल्ने नि, यो भात सात खाइँदैन, अब ढिलो भइसक्यो मलाई।
तिमी त पुरै गुन्डा जस्तो देखाएको छौ, सिक्री सिक्री लगाएर।
अनि जानु भने त अलि खत्रै भएर जानु पऱ्यो नि त।
बाफ्रे बाफ, कस्तो जुत्ता हो यो।
हो कि होइन?
अनि जेएनजी भनेको 18 वर्षदेखि 28 वर्षसम्म रे क्या, तिम्रो उमेर पुग्यो? तिम्रो उमेर त गइसक्यो त नि।
के भनेको थियो यार, म जानु पाइँदैन?
पाइँदैन।
कति वर्ष भयो म हेरौँ नि त।
कस्तो थाहा हुन्न? तिमी 28 वर्ष मात्र भयौ? ओए
गाइस यार, मेरो त गयो त उमेर, जेएनजीको उमेर गइसक्यो मेरो।
अँ
गाइस मेरो उमेरले नेटो काटिसकेको छ होइन। म त अहिलेसम्म भर्खरकै छ जस्तो लागिरहेको थियो यार। के हो पारा, म जान पाइँदैन अब?
पाइँदैन।
गाइस यार युथहरूको गर न यार, के यो जेएनजी यार 28 वर्षसम्म मात्र यार, 32 वर्षसम्म राखेको भए म जान पाइन्थेँ यार। यहाँ 32 वर्ष पुगिसकेको छु म गाइस, अब गाह्रो भइसक्यो यार। आज त झन् अब कामसाम पुरै स्थगित गरेर जान लागेको छ नि यार, के हो पारा यार, गाह्रो भयो त यार गाइस। अब यस्तै छ। त म जान नपाए पनि मभन्दा तलका भाइहरू, भाइ बहिनीहरू तपाईँहरू गएरै माइती घरमा प्रदर्शन गर्नुहोला, शान्तिपूर्ण प्रदर्शन गर्नुहोला। युट्युब फेसबुक अरू नखोले पनि युट्युब र फेसबुक त अनिवार्य खोलेर आउनुहोला भन्न चाहन्छु।
वाट्सएप।
अब यो कति दिनको आन्दोलन हो, अब हामीहरू पनि सहभागी हुन नपाएको कारणले अब यो दुःख लागिरहेको छ।
दुःख लागेको छ।
तैपनि अब तपाईँहरू सहभागी हुँदै हुनुहुन्छ, तपाईँहरूले चाहिँ एकदम राम्रोसँग आन्दोलन गर्नुहोला, कसैलाई झडप सडप नहोस् होइन। अब सरकारले दमन त गरिहाल्छ, सरकारले त अब त्यो पानीको फोहोरा त हालिहाल्छ होइन, तैपनि संयमता अपनाउनु होला र सबैले हेलमेट लगाएर जानु होला गाइस। यो यस्तो यो हेलमेट चाहिँ सबैले लगाएर जानु होला, किनकि को कसको छ हेलमेट लिएर जानु होला, किनकि यहाँ यो सरकारले कतिखेर दमन गर्छ भन्ने कुरा थाहा छैन। आफ्नो टाउको चाहिँ जोगाउनुपर्छ, हेर्नु टाउको चाहिँ सेभ गर्नुपर्छ, त्यही भएर यो हेलमेट चाहिँ लिएर जानु होला है त। अब यस्तै छ। अब म पनि आउन त आउन सक्छु होला माइती घरमा, तर मैले मेरो सहभागिता यही युट्युब च्यानलदेखि तपाईँहरूलाई सम्पूर्ण तपाईँहरूलाई सहभागिता छ भन्न चाहन्छु। अनि म पनि आउँछु होला, म पनि अब त ड्युटी त जानै पऱ्यो होइन, पठाउ त चलाउनै पऱ्यो। आज न क्यान्सल गरिसकेको थिएँ मैले चाहिँ, अब म माइती घरतिरै आउँछु आउन त, तैपनि अब तपाईँको आन्दोलनमा मेरो एकै बद्धता छ भन्न चाहन्छु है त। के छ, तिमी त जान पाउँछ जस्तो लाग्यो मलाई हेर्न त।
मेरो पनि गयो त उमेर, गयो उमेर।
हँ, तिम्रो नि उमेर गइसक्यो? ओहो,
जान त मन थियो, के गर्नु गाइस। अब सबैजना हामी जान
तिमी त पहिले थाहा भएको थियो कि यो 28 वर्षमा मात्र जानु पाउने भनेर?
त्यहाँ मैले हेरिरहेको थिएँ।
म त यहाँ जेएनजी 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 भन्दा भन्दा यार यो जेएनजीमा जाने विचार कति खुसी लागिरहेको थियो। अब
मलाई नि दुःख लागिरहेको छ जान नपाएकोले चाहिँ। केही छैन, सबैजना 18 वर्षदेखि 28 वर्षको भाइ बहिनीहरू चाहिँ सबैजना आउनु होला, आउनु होला माइती घरमा, अनि शान्तिपूर्ण आन्दोलन गर्नु होला र छिटोभन्दा छिटो टिकटक युट्युब सबै बन्द भएको जति सबै खोल्नु होला भन्न चाहन्छु। खोल्नु होला त के अब टिकटक होइन, युट्युब र फेसबुक, युट्युब फेसबुक अनि वाट्सएपहरू के के सबै बन्द भएको छ नि कतिवटा त, अनि बन्द भएको छ।
टिकटक त खुलिरहेछ नि, किन खोल्नु पऱ्यो टिकटक?
सबैजनाले अब मिलेर अगाडि बढ्नु होला। हामी पनि सहभागी हुन मन थियो तर पाइएन है, त्यही भन्न चाहन्छु।
Best of luck.
Best of luck सबैजनालाई, भाइ बहिनीहरूलाई। हामी उपस्थित हुन नपाएकोमा हजुरहरू ओ के भोलि पनि माथि बस्छ है फेरि। सबैजनालाई best of luck, good luck.